योभन्दा ठुलो विद्रोह र विध्वंस चाहिँ भोग्नुपर्ने अवस्था सुध्रेनन् भने राज्य अझै पनि तहस नहसको अवस्थामा जान सक्ने अवस्था चाहिँ मैले देख्छु।
नेपालले दिएको अन्तर्राष्ट्रिय मेसेज के हो?
हजुर,
अन्तर्राष्ट्रिय सम्बन्धका हिसाबले नेपाल कहाँनिर छ?
उद्योग वाणिज्य महासङ्घको चाहिँ तथ्याङ्क अनुसार 80 बिलियन जति चाहिँ लस भएको छ नेपालमा। छैन, होइन?
यो के हो त तपाईँको दृष्टिमा बताइदिनुहोस् त।
मेरो विचारमा राजनीतिक पार्टीहरू अहिलेसम्म यो जेनजी आन्दोलन भएपछि पनि त्यति साह्रै सुध्रेको जस्तो मलाई लाग्दैन। नेपालको इतिहासमा चाहिँ यो सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा दुर्लभ खालको गतिविधि हो। जेनजी आन्दोलनको यो विरुद्धमा, अपोजिटमा यसलाई चाहिँ अन्डरमाइन गर्ने प्रक्रियाहरूतिर चाहिँ राजनीतिक दलहरू लागेको चाहिँ देखिन्छ। विद्रोह हुनुभन्दा अगाडि चाहिँ त तहस नहस जस्तै थियो नि, निर्वाचन समस्याको समाधान होइन।
दर्शकवृन्द, हामीसँग कुराकानीका निम्ति राजनीतिक विश्लेषक पूर्व राजदूत डाक्टर निर्मल विश्वकर्मा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
तपाईँलाई कूटनीतिक क्षेत्रको पनि राम्रो अध्ययन छ, ज्ञान छ, राजनीतिक रूपमा पनि आफ्नो राजनीतिक जीवनलाई पनि एक ढङ्गले एक व्यतीत गर्नुभएको छ र अध्ययनका हिसाबले लगनशील भएर लागेको, आफ्नो जीवनमा समर्पित भएर लागेका क्षेत्रहरूको हिसाबले एउटा विज्ञ व्यक्तित्वको रूपमा तपाईँ हुनुहुन्छ।
हजुर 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 हजुर
तर हुँदाहुँदै पनि अहिलेको जे राजनीतिक परिवेश हो, यसमा विज्ञहरूले, जानकारहरूले ठोस दृष्टिकोण देशलाई, नागरिकलाई दिन सकेनन् भन्ने विज्ञहरूमाथि गम्भीर किसिमको आरोप छ।
हजुर हजुर हजुर।
तपाईँ विज्ञहरू किन यो परिवेशसँग निम्छरो देखिनुभयो, यसको कारण के हो बताइदिनुहोस् न।
होइन, यस्तो हामीहरूले आफ्नो आफ्नो ठाउँबाट बोल्ने पर्ने कुराहरू, यसका पक्ष विपक्षमा बहस गर्नुपर्ने कार्यक्रमहरू सञ्चालन गर्ने गरिरहेकै छौँ। त्यस्तो खालको निम्छहरू देखिएको चाहिँ होइन, होइन?
तर विज्ञहरू कमजोर भए, विज्ञहरूले यो बेला समाजलाई एउटा बाटो देखाउनु पर्ने हो भन्ने खालको कुरा छ क्या अहिले।
र हजुर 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 हो, हजुर हो,
अब यसमा यस्तो अभाव किन महसुस भयो त भन्ने, विज्ञहरू के गर्दै हुनुहुन्छ भन्ने कुरा मैले तपाईँसँग राखेको विशेष।
हजुर। अनि यस्तो एक त कस्तो छ भने हेर्नुहोस्, हाम्रो सामाजिक संरचनाहरू जुन छ, सामाजिक संरचनाहरू एकदमै यो बौद्धिक खालको होइन, अलिकति बहसलाई, अलिकति बौद्धिक छलफललाई त्यसको आधारमा चल्ने खालको समाजको अहिले त्यस्तो परिवेश सिर्जना भएन कि। अलिकति कस्तो छ भने स्टन्टबाजीमा, लहरमा, अनि त्यसपछि चाहिँ हावा हावामा धेरै चाहिँ हिँड्ने त्यस्तो खालको जमातहरू हाम्रो नेपालमा बढी मात्रामा भयो। र त्यो जमातकै कुराहरू त्यस्तै खालका स्टन्टबाजीहरू, त्यस्तै खालका चाहिँ भन्नुहोस् न नाराबाजीहरू, त्यस्ता कुरा देखेको हुनाले कुनै यो चाहिँ अहिलेको बहसहरू, अहिलेको नेपालको यो चाहिँ यो होल सामाजिक संरचनाको निर्देशन यिनीहरूले गरिरहेछन् कि भन्ने खालको देखिएको हो। तर यो चाहिँ बौद्धिक बहसहरू भएको, बौद्धिक बहसहरू छलफलहरू नभएको चाहिँ होइन र यसले मेन तरिकाले काम गरेको चाहिँ छ। तर यो सतहमा चाहिँ त्यस्तो खालको नदेखिएको मात्रै हो, होइन? तर होल रूपमा जसको पनि राष्ट्रको, समाजको अनि आर्थिक सामाजिक अवस्थाको निर्देशन गर्ने चाहिँ यो बौद्धिक जमात नै हो। बौद्धिक जमातले नै यसलाई डाइरेक्सन गर्छ र नेपालको सन्दर्भमा अहिले तात्कालीन रूपमा यो चाहिँ एउटा लहरको रूपमा चाहिँ त्यस्तो बौद्धिक समाज त निम्छरो भएको कि नजागेको हो कि भन्ने जस्तो देखिन्छ, तर यथार्थमा त्यो होइन। यसले चाहिँ एउटा चाहिँ मिहिन तरिकाले यसलाई चाहिँ निर्देशन गरेको चाहिँ छ।
अब तपाईँले यसो भन्दै गर्दा नि, अब यो एउटा अन्तर्राष्ट्रिय सम्बन्धका हिसाबले होइन, कूटनैतिक, नेपालको कूटनैतिक सम्बन्धका हिसाबले र अन्तर्राष्ट्रिय सन्देश मेसेजका हिसाबले यो आन्दोलनले कस्तो खालको स्वरूप या आकार बनायो, यो सरकारलाई अन्तर्राष्ट्रिय विश्वास कस्तो हो, यो विद्रोहबाट आएको सरकारको अन्तर्राष्ट्रिय विश्वास कस्तो हो र यो जेनजी आन्दोलनले दिएको मेसेज के हो यो भन्ने कुरा पनि छ।
हजुर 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 हजुर
तपाईँ राजदूत समेत भइसक्नु भएको, कूटनीतिक क्षेत्रको एउटा विद्यार्थी पनि भएको हुनाले बताइदिनुहोस् त यसको मेसेज के हो अहिले नेपालको?
हजुर हजुर। होइन, सबभन्दा पहिलो कुरा त के हो भने हामीहरूले जुन चाहिँ यो भदौको 23 र 24 गतेको जुन घटना भयो, नेपालको इतिहासमै यो सबैभन्दा एउटा फरक खालको घटना हो, एउटा दुर्लभ खालको घटना हो। एउटा चाहिँ यसलाई ऐतिहासिक घटनाको रूपमा लिन सकिन्छ, होइन? किनभने दुई दिनमा यो चाहिँ हेर्नुहोस्, दुई दिनमा लगभग चाहिँ 1500 जति घरहरू चाहिँ निजी आवास, यो चाहिँ यो सरकारी भयो, यो औद्योगिकहरू 1500 जति घरहरू चाहिँ यो ड्यामेज भएको छ, होइन? लगभग 80 बिलियन, यो हाम्रो चाहिँ उद्योग वाणिज्य महासङ्घको चाहिँ तथ्याङ्क अनुसार 80 बिलियन जति चाहिँ लस भएको छ नेपालमा, होइन? र दुई दिनमै यो तहस नहस भयो, होइन? तहस नहस भएको यो चाहिँ इतिहासमै भएको दुर्लभ घटना हो। यसलाई राजनीतिक घटना भन्नुहोस् अथवा जे भन्नुहोस्, यो चाहिँ दुर्लभ घटना हो। तर समस्या के छ भनेपछि यसलाई यो घटनाको, यो विद्रोहको भन्नुहोस्, यसको क्लियर खालको डिफिनिसन चाहिँ पाइँदैन। हेर्नुहोस्, यो आन्दोलन हो कि राजनीतिक आन्दोलन हो कि अन्यल भयो क्या,
र त यो अन्यल भयो, यो राजनीतिक आन्दोलन हो कि क्रान्ति हो कि विद्रोह हो कि अराजकता हो कि देशद्रोही शक्तिहरूले गरेको गतिविधि, विध्वंसकारी गतिविधि हो कि यो के हो भन्ने कुरा नै अहिले अन्यल भयो।
विद्रोह हो कि विध्वंस हो कि विध्वंसकारी गतिविधि हो कि अहिले यो चाहिँ अन्यल भयो कि यसलाई चाहिँ क्लियर खालको डेफिनेसन जुन हुनुपर्ने हो त्यो अहिलेसम्म हुन सकेको छैन होइन।
यो के हो त तपाईँको दृष्टिमा बताइदिनुहोस् त।
मेरो विचारमा यो चाहिँ कस्तो छ भने हेर्नुहोस् है, राजनीतिक यसलाई राजनीतिक आन्दोलनको भन्नुहुन्छ भने एउटा सिलसिलेवार रूपमा एउटा निश्चित मागसहित एउटा चाहिँ एउटा मागपत्र पेस गरेर होइन, एउटा संरचनागत हिसाबले आन्दोलन गरेर क्याम्पेन गर्दै आएको भए यसलाई राजनीतिक आन्दोलन भन्न सकिन्थ्यो होइन, राजनीतिक खालको विद्रोह भन्न चाहिँ सकिन्थ्यो होइन। एउटा क्रान्ति भन्ने भने पनि क्रान्तिको पनि एउटा कुनै कुनै पनि प्रकारको स्वरूपहरू हुन पर्थ्यो होइन, हतियारबन्द क्रान्ति अथवा कुनै पनि प्रकारको क्रान्ति हुन सक्थ्यो होइन, त्यो पनि क्लियरली त्यस्तो खालको मात्रै पनि देखिँदैन। अब विध्वंसकारी गतिविधिहरू मात्रै भन्नुहुन्छ भने यिनीहरूले फेरि यो कुनै त्यस्तो कहीँ आतङ्कवादी चाहिँ संरचनाले गरेको पनि होइन होइन। एउटा जेनजी भन्ने एउटा चाहिँ युवा पुस्ताले यो सुरुवात गरेको चाहिँ एउटा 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 विद्रोह हो भनौँ न। त्यस हिसाबले चाहिँ यसलाई पूर्ण रूपमा विध्वंसकारी गतिविधि अथवा विध्वंसहरू पनि भन्न सकिँदैन। तर यो चाहिँ कस्तो देखिन्छ भने 23 गतेको घटना र 24 गतेको घटना, 23 गतेको घटना चाहिँ एउटा चाहिँ राजनीतिक हिसाबले उनीहरूको माग के थियो, एउटा सामाजिक चाहिँ जुन सञ्जालहरू छ त्यसको चाहिँ त्यो खोल्ने र सुशासनको कुराहरू लिएर उनीहरू आन्दोलन गरिरहेका थिए। भनेपछि यसलाई राजनीतिक हिसाबले राजनीतिक विद्रोह आन्दोलन, विद्यार्थीहरूको युवाहरूको आन्दोलन चाहिँ भन्न सकियो। तर 24 गतेको जुन घटनाहरू भए, मैले अघि भने लगभग 1500 जति घरहरू, सरकारी भवनहरू, सिंहदरबार, अब यो चाहिँ सर्वोच्च अदालत लगायतका सरकारी भवनहरू, यो नेपालको काठमाडौँमा मात्रै होइन कि यसको प्रदेश प्रदेश, जिल्ला जिल्ला स्तरमा, पालिका पालिका स्तरमा यसको चाहिँ यो जुन विध्वंस भएको छ, यो चाहिँ जुन घरहरू जलाइएको छ, यो चाहिँ सरकारी सम्पत्तिहरूको नाश गरिएको छ, निजी सम्पत्तिहरूको नाश गरिएको छ, उद्योग धन्दाहरूको नाश गरिएको छ। यसले हेर्दा चाहिँ यो विध्वंस हो कि भन्ने कुरो जस्तो पनि देखिन्छ। मैले भन्न खोजेको कुरा के हो भने एउटा यो आन्दोलन, विद्रोह र विध्वंसको एउटा चाहिँ यो एउटा मिक्सचर रूप हो कि हो। यसलाई मिक्सचर रूप भएको हुनाले यसलाई एउटै हिसाबले यसलाई चाहिँ विश्लेषण गर्न हुँदैन। यसलाई चाहिँ अलिक मल्टिडाइमेन्सनल हिसाबले, अलिक एकीकृत हिसाबले यसका थुप्रै कारक तत्त्वहरू छन् होइन, औपचारिक कारक तत्त्वहरू, अनौपचारिक कारक तत्त्वहरू ती छन्। तिनीहरूको विश्लेषण गरेर मात्रै यसको समाधानहरू खोज्न सकियो भने यो राम्रो हुन्छ होइन। मैले भन्न खोजेको कुरा के हो भने यो चाहिँ एउटा विभिन्न समस्याहरूको एउटा समूल रूप हो। एउटा विद्यार्थी जेनजी युवाहरूले गरेको सुरुवात गरेको आन्दोलन हो, तर त्यसका पछाडिका गतिविधिहरू हेर्नुभयो भने नेपालमा थुप्रै समस्याहरू थिए त्योभन्दा अगाडि त होइन, राजनीतिक समस्याहरू थिए, सामाजिक समस्याहरू थिए होइन, आर्थिक समस्याहरू थिए। देश त एक हिसाबले हेऱ्यो भने त त्यो आन्दोलन हुनुभन्दा, विद्रोह हुनुभन्दा अगाडि चाहिँ त तहस नहस जस्तै थियो नि होइन, तहस नहस जस्तै थियो कि। मैले भन्न खोजेको यी सबैको जुन चाहिँ जटिलताहरू थिए, जुन चाहिँ एकदमै समस्याहरू थिए, त्यसको समूल रूपमा चाहिँ यो जेनजी आन्दोलन चाहिँ भएको हो र त्यसले पारेको परिणाम हो। मैले भन्न खोजेको कुरा के हो भने यसको समस्याको समाधानहरू खोज्दा यी परिवेशमा, ब्याकग्राउन्डमा जे जस्ता समस्याहरू, जे जस्ता चाहिँ यो उतार चढावहरू थिए तिनीहरूको पनि विश्लेषण गर्नुपर्छ र यसलाई समूल रूपमै विश्लेषण गर्नुपर्छ। यो समूल रूपकै आन्दोलन हो, विद्रोह हो र विध्वंसकारी गतिविधि हो भन्ने चाहिँ मेरो चाहिँ त्यस्तो खालको विश्लेषण रहेको छ।
अब यसले यो विध्वंसले जुन खालको राजनीतिक अवस्था पैदा गर्यो, यसमा दलहरूको भूमिका चाहिँ कस्तो हो या दलहरू कहाँनिर छन्?
हजुर हजुर
यो अहिलेको परिवर्तनलाई विश्लेषण गर्ने, परिवर्तनलाई बुझ्ने र यसलाई चाहिँ ह्यान्डलिङ गर्ने ठाउँमा दलहरू कहाँनिर छन् या चुकेका छन् या उनीहरू योजनाबद्ध एउटा राजनीतिक ढङ्गले अगाडि आउन खोजिराखेका छन् या उनीहरूले यो घटनालाई लिएर गरेको समीक्षा र उनीहरूका राजनीतिक कदम चाहिँ कस्ता हुन् भन्ने पनि अहिलेको जिज्ञासाको विषय छ।
हजुर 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 हो।
यसलाई तपाईँले कसरी लिनुहुन्छ बताउनुहोस् त।
हेर्नुहोस्, अब यो चाहिँ अघिको कारणको रूपमा पनि छोटकरी मैले विश्लेषण गर्न चाहेँ। हेर्नुहोस्, यो अवस्था सिर्जना गर्नको पछाडिको कारण चाहिँ राजनीतिक पार्टीहरू नै हो, राजनीतिक दलहरू नै हो। यो सबैले बुझेकै कुरा हो। राजनीतिक दलहरूको, राजनीतिक पार्टीहरूको अकर्मण्यता, शासकहरूको अहमपन होइन, शासकहरूको अहङ्कार, शासकहरूले यो राष्ट्रमा जे गरे पनि हुन्छ भन्ने चाहिँ उनीहरूको सोचाइ, उनीहरूले चाहिँ उनीहरूका गतिविधि, यो नेपोटिजमका जुन समस्याहरू आइरहेछ, यी सबै शासकवर्ग, राजनीतिक पार्टीहरू, राजनीतिक दलहरूको अकर्मण्यताले, अहमले र अहङ्कारले गर्दा नै यो अवस्था सिर्जना भएको हो। र हेर्नुहोस्, राजनीतिक पार्टीहरू अहिलेसम्म यो जेनजी आन्दोलन भएपछि पनि त्यति साह्रै सुध्रेको जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, मैले अघि नै के भने यो चाहिँ नेपालको इतिहासमा अहिलेको अब हजारौँ वर्ष भयो नेपालको इतिहास, नेपालको इतिहासमा चाहिँ यो सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा दुर्लभ खालको गतिविधि हो, दुर्लभ खालको विद्रोह हो, होइन, ऐतिहासिक विद्रोह हो। तर यो ऐतिहासिक विद्रोहलाई राजनीतिक पार्टीहरूले जसरी आत्मसात गर्नुपर्ने हो त्यसरी आत्मसात गरिरहेको अवस्था छैन। अहिले पनि राजनीतिक पार्टीहरूले यो चाहिँ यो विद्रोहलाई भन्नुहोस्, यो आन्दोलनलाई भन्नुहोस्, यो विध्वंसलाई भन्नुहोस्, यसलाई यिनीहरूले अन्डरमाइन नै गरिरहेको अवस्था छ। यो केही पनि होइन भन्ने खालको होइन, यसले केही पनि गर्दैन भन्ने खालको छ। हेर्नुहोस्, यदि चाहिँ अन्य देशहरूमा यस्तो खालको विद्रोह भएको भए अहिले पनि एउटा माग भनेको के हो भने राजनीतिक पार्टीका पुराना दल जो चाहिँ पुरानो पुस्ताको नेतृत्व छ, त्यो पुरानो पुस्ताको नेतृत्वले बिदा लिनुपर्छ। उनीहरूले चाहिँ उनीहरूको असक्षमताले गर्दा देशमा यस्तो खालको समस्या आयो भन्ने त एउटा माग त रहेको छ नि, होइन। यत्रो खालको विद्रोह भइसकेपछि नि कुनै पनि राजनीतिक पार्टीको नेतृत्वमा, विशेष गरेर पुरानो पुस्ताको नेतृत्वहरूमा कुनै प्रकारको त्यस्तो यो सेन्सिटिभिटी हुन्छ नि, सेन्सिटिभिटी भएको जस्तो देखिँदैन। उनीहरूले अहिलेसम्म त कम्तीमा राजनीतिक नेतृत्व उसले आफूले नेतृत्व छोडेर दोस्रो पुस्तालाई यो नेतृत्व हस्तान्तरण गर्नुपर्ने थियो, होइन। र यो चाहिँ अझै राजनीतिक दलले नै, राजनीतिक दलले समस्या सिर्जना गरेको हुनाले राजनीतिक दलले अलिकति कोअर्डिनेसन गरेर जेनजीहरूलाई भन्नुहोस् अनि विभिन्न वाइडर स्टेक होल्डरहरूलाई बोलाएर छलफल गर्ने, हामीले कहाँ चुक्यौँ, हामीहरूले चाहिँ के के कस्ता गल्ती गऱ्यौँ, होइन, त्यो चाहिँ रियलाइज गरेर त्यसको आधारमा समस्याको समाधानहरू खोज्ने, सबै संयोजन गर्ने, अलिकति नेतृत्वदायी भूमिका निर्वाह गर्नु पर्थ्यो, अलिकति अग्रसरता निर्वाह गर्नु पर्थ्यो। तर उल्टै अहिलेको चाहिँ के छ भने जेनजी आन्दोलनको यो विरुद्धमा, अपोजिटमा यसलाई चाहिँ अन्डरमाइन गर्ने प्रक्रियाहरूतिर चाहिँ राजनीतिक दलहरू लागेको चाहिँ देखिन्छ। यो चाहिँ यो हाम्रो देशको लागि यो दुर्भाग्य हो। यदि यस्तै अवस्था रह्यो भने नेपालले चाहिँ योभन्दा ठुलो विद्रोह र विध्वंस चाहिँ भोग्नुपर्ने अवस्था देखिन्छ र राज्य अझै राजनीतिक दल यदि सुध्रेनन् भने राज्य अझै पनि तहस नहसको अवस्थामा जान सक्ने अवस्था चाहिँ मैले देख्छु।
अब नि तपाईँले यसो भन्दै गर्दा अब यो राजनीतिक दलहरूको एकातिर रूपान्तरण भएन भन्ने एउटा कुरा छ।
हजुर
अर्को कुरा अब पार्टीहरूमा विद्रोहको एउटा श्रृङ्खला पनि सुरु भएको छ।
हजुर,
जस्तो नेकपा एकीकृत समाजवादी टुक्रिएको छ, माओवादी नेकपाको विप्लव समूह टुक्रिएको छ, अब माओवादीभित्रको अन्तर्कलह विभाजनको अन्तिम मुखमा भन्ने भनाइ छ, एमाले त्यसरी नै एउटा खालको आन्तरिक असन्तुष्टिबाट गुज्रिराखेको छ, नेपाली काङ्ग्रेस महाधिवेशनमै अगाडि कि पछाडि भन्ने कुरामा लडाइँ गरिरहेछ, त्यो पनि त्यसको पनि विभाजन असम्भव अनिवार्य भन्ने कुरा तर्कहरू उठिराखेका छन्।
समाजवादी, हजुर, टुक्रिएको छ, हो, हजुर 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 हो, हजुर
त यस्तो अवस्थामा यो दलहरूभित्रको विद्रोहको जुन अहिले लहर चलेको छ, यसलाई तपाईँले कसरी बुझ्नुहुन्छ?
हजुर। होइन, यस्तो हेर्नुहोस्, यसको कस्तो छ भने सबै प्रकारको पार्टीमा एउटा चाहिँ कस्तो छ भने एउटा व्यक्तिवादी चरित्र, मैले भन्दैछु अहिले जोड्दैछु, एउटा व्यक्तिवादी चरित्र, अर्को राष्ट्रवादी चरित्र।
यो के को उपज हो यो?
मैले भन्न खोजेको व्यक्तिवादी चरित्र भन्न खोजेको कुरा के हो भने म नै हुँ भन्ने, म, मेरो पार्टी, मेरो परिवार, मेरो समाज नै महत्त्वपूर्ण हो। मैले चाहिँ जति पनि राज्य सत्ता कब्जा गर्छु अझ राज्य सत्तामा मेरो सहभागिता हुन्छ भने मैले उनका लागि गर्नुपर्छ भन्ने त्यस्तो खालको भावना देखिन्छ। त्यस्तो खालको एउटा नेतृत्व एउटा एक पक्ष त्यस्तो देखिन्छ। अर्को पक्ष के देखिन्छ भने व्यक्ति गौण हो, राष्ट्र प्रमुख हो, राष्ट्रलाई बलियो बनायो भने व्यक्ति, समाज, यो चाहिँ देश बलियो हुन्छ भन्ने भावनाका मान्छेहरू नेतृत्व पाइन्छ। सबै प्रकारको पार्टीहरूमा हेर्नुहोस्, सबै प्रकारको पार्टीमा दुई थरी नेतृत्व पाइन्छ। यो दुई थरी नेतृत्वमा कुनै न कुनै हिसाबले पोलराइज हुनुपर्ने आवश्यकता छ। हेर्नुहोस्, पोलराइज हुनुपर्ने आवश्यकता छ। र अहिलेको जुन पार्टीहरूमा चाहिँ विद्रोह भइरहेको छ, पार्टीहरूमा चाहिँ विघटन भइरहेको छ, पार्टीहरू चाहिँ जुन टुटफुटको अवस्थामा गइरहेका छन् भनेपछि यो यही क्यारेक्टरको, यही सोचको उपज हो भन्ने लाग्छ। र ढिलो चाँडो जति जति चाँडो राष्ट्रवादी भन्नुहोस् न, राष्ट्रलाई माया गर्ने, देशको विकास गर्नुपर्छ भन्ने नेतृत्व एकातिर र अर्को चाहिँ व्यक्तिवादी चरित्र, आफूलाई हेर्ने, आफ्नो चाहिँ भ्रष्टाचार गर्ने, पैसा कुम्लाउने, आफ्नो चाहिँ यो सातौँ पुस्तालाई पैसा जम्मा गर्ने, होइन, आफ्नो परिवारलाई, आफ्नो समाजलाई, आफ्नो चाहिँ पार्टीको लागि जो गर्ने छन् तिनीहरू एकातर्फ हुनुपर्छ र त्यो कमजोर हुनुपर्छ। मैले भन्न खोजेको कुरा के हो भने कुनै कुनै न कुनै पनि प्रकारले यो पोलराइज हुनैपर्छ र यो पोलराइज हुने सुरुवात हो जस्तो मलाई लाग्छ। र सबै पार्टीमा भएका राम्रा मान्छेहरू एक ठाउँ आएर पोलराइज भएर एउटा राम्रो खालको शक्ति निर्माण गर्न सकियो भने त्यसले देशलाई चाहिँ फाइदा हुन्छ जस्तो लाग्छ र यो त्यो दिशातिर जान्छ जस्तो लाग्छ मलाई।
अब यो एउटा पाटो भयो। अब कसरी जान्छन् दलहरू, यो विद्रोह गर्नेहरूले कस्तो नीति लिन्छन् होइन, अब यो एउटा त्यसमा पनि भर गर्छ होला।
हजुर हजुर, त्यो पनि हो हुन त, हजुर हो, हजुर।
अब त्यो आगामी दिनमा हेरौँ होला। तर अहिलेको ठ्याक्कै अन्तर्राष्ट्रिय म्यासेज के हो नेपालको नेपालले दिएको अन्तर्राष्ट्रिय म्यासेज के हो, अन्तर्राष्ट्रिय सम्बन्धका हिसाबले नेपाल कहाँनिर छ?
हेर्नुहोस्। हजुर
यो आन्दोलनले त विभिन्न खालका प्रश्नहरू उठाइदियो नि त।
हजुर
जस्तो अब फ्री तिब्बत मुभमेन्टको गतिविधि, त्यो स्वार्थ बोक्नेहरूले यसमा यो आन्दोलनलाई हाइज्याक गरे भन्ने खालको कुरा पनि आइराखेको छ।
हजुर हजुर
टिओबीले कै कारण गम्भीर किसिमको कूटनीतिक मुद्दा पनि यहाँ उठ्न सक्छ भन्ने कुराहरू उठेका छन्।
हो हजुर
र यो भूराजनीतिक एउटा चाहिँ जटिलता देखा परेको हो। यो आन्दोलन मात्रै होइन, आक्रोश मात्रै होइन, यो निराशा मात्रै होइन, भूराजनीतिक अहिलेको द्वन्द्वको असर पनि देखिएको हो भन्ने तर्क पनि सँगसँगै यसका बाह्य तर्कहरू पनि उठेका छन्।
हजुर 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 हजुर
बताइदिनुहोस् त, यो अन्तर्राष्ट्रिय रूपमा चर्चा जसरी यो आन्दोलनलाई लिएर भइराखेको छ, भूराजनीतिको विषय जसरी अगाडि आएको छ, यसलाई तपाईँ कसरी हेर्नुहुन्छ र म्यासेज के हो, यसको इन्टरनेसनल म्यासेज के हो?
हजुर। हेर्नु यस्तो हुन्छ, यस्तो छ, हाम्रो जस्तो देश सानो देश हेर्नुहोस्, हामी सैन्य शक्ति पनि एकदम कमजोर छौँ, आर्थिक अवस्थामा पनि एकदमै सानो आर्थिक अवस्था भएको देश हो, सानो आर्थिक साइज भएको देश हो होइन। मैले जोड्न खोजेको कुरा के हो भने यस्तो अवस्था भएका देशहरूको लागि अन्तर्राष्ट्रिय सम्बन्ध कूटनीति एकदमै महत्त्वपूर्ण कुरा हुन्छ, एकदमै त्यो नै सबैभन्दा एउटा महत्त्वपूर्ण कुरा हो कि। र यस्तो अवस्थामा अन्तर्राष्ट्रिय स्तरमा त्यो राष्ट्रको हाम्रो इमेज कस्तो प्रकारको इमेज रहेको छ, हामीलाई अन्तर्राष्ट्रिय स्तरले अन्तर्राष्ट्रिय स्टेक होल्डरले हेर्ने दृष्टिकोण कस्तो छ, त्यसले महत्त्वपूर्ण भूमिका राख्छ। तर जेनजीको आन्दोलन भइसकेपछि अन्तर्राष्ट्रिय स्तरमा हाम्रो इमेज चाहिँ अलिकति कमजोर भएको छ अहिलेको अवस्थामा। मैले एउटा दुईवटा उदाहरण दिन्छु। एउटा उदाहरण के हो भने हेर्नुहोस्, अहिले मैले अघि भने हाम्रो आर्थिक अवस्था चाहिँ कमजोर भएको हुनाले हामी चाहिँ अहिले लेबर सेन्डिङ कन्ट्रीमा छौँ। हामीले होइन लेबर श्रमिकहरू पठाएर रेमिट्यान्स ल्याएर देश चलाउनु पर्ने अवस्था अहिले अवस्था राजनीतिक दलहरूले शासकहरूले सिर्जना गरेका छन्। यस्तो अवस्थामा अहिले पनि हेर्नुहोस् कस्तो छ भने यो हाम्रो धेरै जसो जाने देश भनेको युएईमा, गल्फ कन्ट्रीहरूमा, मलेसियामा होइन, कोरियामा, साउथ कोरियामा, यी देशहरूमा हाम्रो चाहिँ भाइ बहिनीहरू होइन श्रमिकको रूपमा जाने, त्यहाँबाट चाहिँ त्यहाँ काम गर्ने, रेमिट्यान्स पठाउने त्यस्तो खालको योभन्दा अगाडि थियो। अहिलेको इमेज कस्तो भइसक्यो भने जस्तै अब यो जेनजी आन्दोलन गर्दा थुप्रै थुप्रै सङ्ख्यामा चाहिँ बन्दीहरू बाहिर रिहा भएका छन्, बाहिर गएका छन्, बाहिर रहेका छन्। अलि अन्तर्राष्ट्रिय इमेज कस्तो भइसकेको छ भने अब यो देशबाट जुन श्रमिकहरू उनीहरूले लैजान्थ्यो त्यो श्रमिकहरू पनि कटौती हुनुपर्ने अवस्था देखिएको छ होइन। यस्तै अवस्था यही नै रह्यो भने यो चाहिँ यो श्रमिकहरू बाहिर जान कटौती हुने, उनीहरू नेपालमै बस्ने, अब यसले पोजिटिभ पनि भूमिका खेल्न सक्छ, तर अर्कोतर्फ भयावह स्थिति सिर्जना हुनसक्छ होइन। अहिले पनि युएईले हेर्नुहोस् लगभग 400 कामदारहरूको चाहिँ अनुमति थियो, त्यो अहिले काटिदियो, काटिरहेको छ होइन। मैले भन्न खोजेको कुरा के हो भने श्रमिकको आधारमा जुन श्रम गर्न जाने मान्छे हो उनीहरूको लागि चाहिँ यो चाहिँ एकदमै यो अलि राम्रो सन्देश दिएको छैन। यसमा यसको यो हिसाबले हेर्दा चाहिँ यो यसको इमेज अलिक बेठिक हिसाबले गएको चाहिँ देखिन्छ। यो चाहिँ
यो एउटा आर्थिक दृष्टिकोणले यो एउटा त्यो मेसेज गलत मेसेज भयो, तर यो भूराजनीति हो यो भन्ने जुन छ नि, यो जेनजी आन्दोलन भनेको यो नेपाली नागरिकहरूको शासकहरूप्रतिको असन्तुष्टि मात्रै होइन, युवाहरूको असन्तुष्टि मात्रै होइन, यो अन्तर्राष्ट्रिय इन्ट्रेस्टले काम गरेको हो भन्ने खालको जुन कुरा छ, मैले त्यहाँ केन्द्रित तपाईँलाई सोध्न खोजेको छु।
यो मैले गलत गलत मेसेज हजुर होइन हो हजुर हो हजुर होइन, मैले ठिक हो, मैले जोड्दै थिएँ यो आर्थिक अवस्थाले यो चाहिँ आर्थिक हिसाबले गलत म्यासेज गएको छ भने राजनीतिक हिसाबले पनि त्यति सकारात्मक म्यासेज चाहिँ गएको देखिँदैन। मैले अघि नै के भने सबभन्दा पहिले त जेनजीको आन्दोलन कुन हो, जे हो त्यो आन्दोलन हो कि विध्वंस हो भन्ने कुरा चाहिँ छुट्याउनु पर्ने जुन अवस्था देखिन्छ। 23 गतेको जुन घटना हो त्यो आन्दोलन हो, त्यसमा कुनै पनि शङ्का छैन। तर 24 गतेको जुन चाहिँ घटना हो त्यो 24 गतेको घटना त्यसको चाहिँ परिघटनाका परिदृश्य हेर्दा चाहिँ यो विध्वंसकारी गतिविधि जस्तै देखिन्छ र यसमा चाहिँ अन्तर्राष्ट्रिय यो चाहिँ यसको इन्ट्रेस्टहरू जोडिएको जस्तो देखिन्छ। जोडिएको देखिँदा जस्तै आन्दोलनमै टिओबीका कुराहरू भए, तिब्बतियन ओरिजिन ब्लडको कुराहरू र उनीहरूले चाहिँ यो हाम्रो देश चाहिँ स्वतन्त्र हुनुपर्छ भन्ने खालको जुन मागहरू गरेका थिए, त्यसले गर्दा के देखिन्छ भने कतै चाहिँ यो तिब्बत फोकस चाहिँ होइन, तिब्बत फोकस यो चाहिँ आन्दोलनमा तिब्बत र त्यसको एलायन्सले गर्दा एलायन्सले यसलाई प्रोस्पर गरेको हो कि भन्ने कुरो गरेर शङ्का गर्न सकिन्छ। त्यस्तो खालको घटना पनि देखिन्छ यहाँ, त्यस्तै हो कि भन्ने शङ्का गर्ने ठाउँ प्रशस्त मात्रामा रहेका छन्। यदि त्यस्तो हो भने हामीहरू चाइनासँगको जुन सम्बन्ध हो त्यो सम्बन्धमा चाहिँ दरार आउन सक्छ। चाइना र यसको एलायन्स जुन हुन्छ, चाइनाप्रति चाहिँ चिनप्रति चाहिँ सकारात्मक राख्ने देशहरू, त्यसमा चाहिँ हाम्रो चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धहरू पनि बिग्रन सक्ने अवस्था रहन सक्छ। यसलाई जस्तै हाम्रो नेपालको नीति भनेको एक चीन नीति हो नि, हामीले एक चीन नीतिमा विश्वास गर्छौँ र एक चीन नीतिबाट तलमाथि दायाँ बायाँ कतै हुँदा पनि चीनले हामीपट्टिको हेर्ने दृष्टिकोण जे छ त्यो चाहिँ कमजोर हुनसक्छ, त्यो गलत हुनसक्छ। त्यस्तो अवस्थामा के हुनसक्छ भने यो चाहिँ हाम्रो जुन चाहिँ नन एलायन्स मुभमेन्टको हाम्रो चाहिँ जुन पोजिसन हो त्यसमा चाहिँ अलि खराब अवस्था चाहिँ आउन सक्छ र यसले जुन छिमेकी नीति हो, हाम्रो देशको छिमेकी नीति, त्यसलाई चाहिँ कमजोर बनाउन सक्छ जस्तो लाग्छ। र यसको लङ टर्म हिसाबले आर्थिक, राजनीतिक, सामाजिक चाहिँ यो कमजोरीहरू देखा पर्न सक्छन्।
अब यसको समाधान के हो भन्ने कुरा पनि छ। अब जुन खालको राजनीतिक अहिले परिस्थिति छ, एक खालको तरल र अस्थिर राजनीतिक स्थिति जुन सङ्क्रमणकालीन स्थिति देखा पर्यो, यसको निकास निर्वाचन हो भन्ने एकातिर
हजुर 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 हजुर
सरकारको कुरा छ, मिति समेत निर्वाचनको मिति समेत तोकिएको कुरा छ।
हजुर हजुर
तर अब दलहरू निर्वाचनका लागि तयार भएको भन्ने स्थिति पनि देखिँदैन, किन नेकपा एमाले खुल्ला रूपमा नै निर्वाचनलाई बहिष्कार गर्ने कुरा उठाएको छ।
हजुर हजुर
काङ्ग्रेसले त्यही खालको एउटा एक खालको आशंका निर्वाचनमा विश्वासयोग्य परिस्थिति छैन भनेको छ।
हजुर
भनेपछि नेपालको राजनीतिमा प्रमुख भूमिका निर्वाह गर्दै आएका ठुला विशेष राजनीतिक दलहरू नै निर्वाचनमा एउटाले शङ्का र अर्को नजाने भन्ने कुरा अवस्था रहिराखेको अवस्थामा निर्वाचनको वातावरण कसरी बन्ला, कसरी निर्वाचन होला भन्ने निर्वाचनप्रतिकै एउटा आशंका अगाडि आइराखेको छ एकातिर भने, अर्कातिर यो जुन प्रक्रियाबाट यो अहिलेको सरकार बन्यो यो नै अराष्ट्रिय एउटा चाहिँ भूमिकाबाट आएको हुनाले यसलाई सडकबाटै ठिक लगाउनु पर्छ भन्ने अर्को खालको आन्दोलनको घोषणा पनि छ।
हजुर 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 आन्दोलन छ। हजुर
अब यसमा जातीय असन्तुष्टि, उत्पीडित जाति समुदायको दृष्टिकोण अर्कै खालको असन्तुष्टि आइराखेको पनि छ।
हजुर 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 हजुर
अब यो बेला अब देशको राजनीतिक गन्तव्य कता जाला, यी परिवेशलाई तपाईँले कसरी हेर्नु भएको छ र अब निकास के हो भन्ने कुरा मतलब।
हजुर। हेर्नुहोस्, यो चाहिँ सबभन्दा पहिले एउटा छोटो मैले कुरा भन्छु। जेनजी आन्दोलन चाहिँ, जेनजी आन्दोलनको जुन चाहिँ स्पष्ट निकास हुनुपर्थ्यो नि, त्यो निकास हुन सकेको थिएन। मैले जोड्छु मैले पछाडि। त्यो के भने जेनजी आन्दोलन भयो, राष्ट्रपतिले चाहिँ एउटा राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्नुभयो, उहाँले चाहिँ यो चाहिँ निर्वाचन गर्ने घोषणा गर्नुभयो। हेर्नुहोस् है, यो तर यही नै यो समस्या त थिएन नि, निर्वाचनै समस्या त थिएन नि। समस्या त्यहाँ थुप्रै, नेपालमा समस्या त थुप्रै प्रकारका समस्याहरू छन्, थुप्रै प्रकारका जटिलताहरू छन्। त्यो जटिलतालाई निर्वाचनले नै सम्बोधन गर्छ भन्न चाहिँ सकिँदैन। हेर्नुहोस्, र निर्वाचन नै सबै प्रकारका समस्याको समाधान हो भन्न चाहिँ सकिँदैन। र यहाँ के गर्नु पर्थ्यो भने जेनजी एलायन्सले अथवा आन्दोलनकारीहरूले राष्ट्रपतिसँग एउटा सम्झौता गरेर, यो चाहिँ राष्ट्रपतिसँग सम्झौता गरेर, सम्झौता त गर्ने भनिरहेका छन् अहिले, सम्झौता गरेर देशमा भएका थुप्रै प्रकारका आर्थिक सामाजिक जुन समस्याहरू थिए त्यसको यो प्रत्यक्ष निर्वाचित कार्यकारीको हुनसक्छ, प्रदेशको कुराहरू हुनसक्ला, अथवा जुनसुकै जति पनि समस्याहरू थिए ती समस्याहरूलाई राखेर राष्ट्रपतिसँग एक प्रकारको सम्झौता गरेर त्यो सम्झौताको आधारमा अगाडि बढ्न सकेको भए यसले एउटा निकास दिन्थ्यो। जसरी चाहिँ माओवादीहरूले 12 बुँदे सम्झौता गरे होइन, त्योभन्दा अगाडि पनि दिल्ली सम्झौताहरू भयो होइन, त्यस्तो खालको सम्झौता गरेर अगाडि बढ्न सकेको भए यसले क्लियर खालको निकास दिन सक्थ्यो। तर अहिले चाहिँ एकदमै भ्याकुममा भयो कि यो भ्याकुम छ अहिले। यो भ्याकुमको अवस्थामा निर्वाचनलाई भन्नुभन्दा पनि अलिकति यो सर्वपक्षीय भेला, हामीले त अहिले गोलमेज सम्मेलन गर्नुपर्छ भनेका छौँ। गोलमेज सम्मेलन भनेको थुप्रै प्रकार सबै प्रकारका पक्षहरूको चाहिँ गोलमेज बैठक भन्नुहोस्, गोलमेज बैठक बसेर यो चाहिँ यो राष्ट्रमा भएका सबै प्रकारका समस्याहरू, संविधान संशोधनको समस्याहरू भए, अरू आर्थिक सामाजिक पुनर्संरचनाका समस्याहरू भए होइन, यी सबै सब प्रकारका समस्याहरूको त्यहाँ छलफल गर्ने र सबैको सामूहिक रूपमा गोलमेजबाट यसको समस्याको समाधानहरू निकाल्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो गर्यो भने एउटा चाहिँ निकास हुन सक्ला। अर्को कुरा चाहिँ अहिलेको सरकारको यो सरकार चाहिँ कस्तो छ भने सरकार पनि एकल काठे जस्तो भयो कि सरकार चाहिँ सरकारमाथि थुप्रै प्रकारको आरोपहरू लागेकै छन्, सरकारले पनि सबैलाई समेट्ने त्यस्तो खालको परिदृश्य देखिएको छैन होइन। सरकार भनेको त राज्यको अभिभावक हो नि, राज्यको अभिभावक भनेको यो सबैले अपनत्व ग्रहण गर्ने खालको हुनुपर्छ, सबैले मान्ने खालको हुनुपर्छ, भएन। त्यसको हिसाबले अहिले अलि सर्वपक्षीय खालको सरकार चाहिँ निर्माण हुनुपर्छ। यो सरकारले नै समस्या समाधान गर्छ जस्तो मलाई लाग्दैन, निर्वाचन समस्याको समाधान होइन। र अहिले त्यो यो अहिले तत्कालै सर्वपक्षीय एउटा सम्मेलन, सर्वदलीय सर्वपक्षीय खालको एउटा चाहिँ सरकार गठन गरेर निर्वाचन फागुनै गर्नुपर्छ भन्ने छैन, सबैको सहमतिमै केही समय सारेर यो चाहिँ निर्वाचन गर्न सकियो भने यसले निकास देला। तर निर्वाचनभन्दा अगाडि यो देशमा भएका समस्याका समाधानहरूको एउटा उचित निकास सर्वपक्षीय चाहिँ यो सहमतिमा उचित निकास चाहिँ खोज्नुपर्ने आवश्यकता देख्छु। निर्वाचन भइहाल्यो भने पनि निर्वाचनपछि आउने कस्तो खालको संरचना बन्छ र त्यसले राष्ट्रका फेरि समस्याहरू समाधान गर्छ भन्ने चाहिँ सुनिश्चितता छैन। त्यस्तो हुँदा चाहिँ फेरि अर्को प्रकारको आन्दोलन विद्रोह नउठ्ला भन्न सकिँदैन।
यो भयो एउटा समाधानको कुरा।
हजुर हजुर
सर्वपक्षीय सर्वदलीय गोलमेज सम्मेलनको भूमिकाबाट निर्माण हुने राष्ट्रिय एउटा सरकार या राष्ट्रिय संयन्त्रले निर्वाचनको तयारी गरौँ भने उपयुक्त हुन्छ भन्ने तपाईँको कुरा आयो होइन।
हजुर हजुर उपयुक्त हुन्छ। हजुर हजुर
यो एउटा समाधानको कुरा हो। तर यो अब कुनै कुरा पनि होइन, कोर्स धेरै अगाडि गइसक्यो। अब दलीय पुराना राजनीतिक दलहरूप्रतिको भरोसा पनि टुटिसकेको अवस्था छ।
हजुर
यो भरोसा टुटेको अवस्थालाई नै उपयोग गर्दै अहिले जुन स्वार्थ समूह अगाडि आयो यसलाई आन्दोलनबाटै ठिक लाउनुपर्छ भनेर अहिले ताजा आन्दोलनको घोषणा गर्ने जुन कुरा अहिले भइराखेको छ, यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
हजुर हजुर होइन, यस्तो हेर्नुहोस्।
यो अहिले आन्दोलनको अवस्था हो कि होइन? त्यो आन्दोलनकारीहरूको पाटोबाट हेरौँ न एकछिन।
हजुर होइन, आन्दोलन त परिस्थितिले निर्माण गर्ने हेर्नुहोस् होइन, शासकहरूले राजनीतिक संरचनाहरूले निर्माण गर्ने कुरा हो नि। यदि यस्तै अवस्था रह्यो भने अर्को आन्दोलन असम्भव छ, त्यो अर्को आन्दोलन हुन्छ नै। र यो सबै मिलेर चाहिँ एउटा निकास खोज्यो भने सर्वपक्षीय सम्मेलन भन्नु गोलमेज सम्मेलनले निकास खोज्यो भने त्यसले निकास खोज्छ, होइन भने मैले भने अहिलेकै यथास्थितिमा नेपालको राष्ट्रको समस्याको समाधान हुँदैन, खोज्न सकिँदैन। त्यो भएर केही न केही विकल्प त खोज्नै पर्छ। त्यो विकल्प खोज्दा चाहिँ यदि सर्वपक्षीय गोलमेज सम्मेलन गरेर विकल्प खोजियो भने त्यो समस्या राम्रो हुन्छ, त्यो दिगो पनि हुन्छ। यदि त्यस्तो भएन भने अर्को कुनै न कुनै प्रकारको आन्दोलन र विद्रोह चाहिँ असम्भावी छ। र यो अहिले सबैको सहमतिमा कुनै चाहिँ निकास खोजिएन भने कुनै न कुनै प्रकारको विद्रोहले नै त्यो निकास खोज्छ जस्तो लाग्छ। त्यो सकारात्मक हुनसक्छ, नकारात्मक हुनसक्छ, सबैलाई मान्ने पनि हुनसक्छ, सबै धेरैलाई अमान्ने पनि हुनसक्छ। त्यो अलिकति दिगो खालले यसको निकास खोजिएन भने विद्रोह चाहिँ असम्भावी छ, विद्रोह हुन्छ नै।
हवस् हवस् डाक्टर साहब, यो पछिल्लो राजनीतिक सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्न पाइयो।
हस् हजुर
यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् ज्योति सर, मलाई पनि आफ्ना कुराहरू राख्ने मौका दिनुभएकोमा धन्यवाद छ।